फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अस्ति नै चाहिँ मैले हजुरहरूको समक्ष चाहिँ फुलहरू बिर्तामोड लगेर गएको देखाएको थिएँ त्यो भिडियोहरू। अनि आज चाहिँ मैले हाम्रै घरको गार्डनको फुलहरू हजुरलाई देखाउन गइरहेको छु। हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस् अनि मलाई माया गरिदिनुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। अनि चाहिँ मेरो फुलहरूमा चाहिँ अब हजुरहरूलाई कुनै फुलहरू मन परेमा मलाई भन्नु सक्नुहुन्छ। साथीहरू, अब चाहिँ म हजुरहरूलाई मेरो घरको गार्डनको फुल देखाउँदैछु। हजुरहरूलाई यीमध्ये फुलहरू कुनै फुलहरू मन परेमा मलाई भन्नु सक्नुहुन्छ, होम डेलिभरी नै गरिदिन्छु म। यो एग्लोनिमा धेरै कलरमा छ है, रेड, व्हाइट। यसको बिरुवा हामीसँग 5 पिस छ। यो रातो कलरको एग्लोनिमाको चाहिँ हामीसँग धेरै पिस छ। यो भेरिगेटेडमा यो मन्डेभिला पनि हामीसँग धेरै कलरमा छ। साथीहरू, हजुरहरूलाई यो मन्डेभिला चाहिन्छ भनेदेखि भन्नु सक्नुहुन्छ। हेर्नुहोस्, पहेँलोमा पहेँलो पनि फुल्दैछ, तर यो पहेँलो चाहिँ सानोमा नफुल्ने रहेछ, अलिक ठुलो भएर मात्रै फुल्ने रहेछ। यो पहेँलोमा अस्ति हामीले 5 पिस ल्याएको थियौँ, 4 पिस बिक्री भइसक्यो। अब हामीसँग रहेको यही 1 पिस मात्रै हो। हजुरहरूलाई मनपर्छ भने भन्नु सक्नुहुन्छ, अर्डर गर्नु सक्नुहुन्छ, म अरू पनि ल्याइदिन्छु। पहेँलोमा सेतो, अनि साथीहरू, अहिले चाहिँ यो क्यालेन्चोको यतिखेर चाहिँ अब यो क्यालेन्चो चाहिँ सबैले अब कटिङ गरेर सार्ने बेला यही समय हो। क्यालेन्चोहरू हजुरहरूकोमा पनि क्यालेन्चोको मदर प्लान्ट छ भनेदेखि चाहिँ हजुरहरूले यतिखेरै यही समयमा चाहिँ यसलाई कटिङ गरेर सार्नु सक्नुहुन्छ। मैले यति धेरै कटिङ गरेर सारेको अलिक बाँचेन त्यति मेरो चाहिँ। हजुरहरूलाई पछि चाहिन्छ भनेदेखि मलाई भन्नु सक्नुहुन्छ, हामी चाहिँ बाहिरीबाट नै ल्याउँछौँ, धेरै कलरमा आउँछ। साथीहरू, स्नेक प्लान्ट हजुरहरूकोमा धेरै धेरै स्नेक प्लान्टहरू छ भने चाहिँ, अब धेरै छ भने चाहिँ स्नेक प्लान्टहरू फुल चाहिँ यत्रो मात्रै हुन्छ, तर यसको बास्ना चाहिँ यति राम्रो हुन्छ कि, यति राम्रो हुन्छ कि यो। अनि हाम्रोमा हेर्नुहोस् गोदावरीहरू रेडी भएको छ। यो पनि रेडी छ। यो चाहिँ हामीले भर्खर यो सारेको। हाम्रो चाहिँ यो भर्खर भर्खर सुरुवात मात्रै हो साथीहरू, त्यही भएर हाम्रोमा चाहिँ धेरै छैन। अब भर्खर भर्खर सुरु गर्दैछु। एक वर्षमा अलिक ज्यादा भयो हामीले यो सुरु गरेको। यो सबै हामीले यो कटिङ गरेको सबै सर्दैछ रजनीकान्त। यो क्यालेन्चोको बिरुवा चाहिँ यसो गरेर बलौटामा हजुरहरूले छिट्टो यो सार्नु सक्नुहुन्छ है। यसको बिरुवाहरू चाहिएमा भन्नुहोस् है। साथीहरू, झापामा त यति धेरै गर्मी छ कि आम्मामा, 4 बजिसकिसक्यो, तर पनि यो घामै जाँदैन। घामले सबै फुलहरू सुकिरहेछ। यो चाहिँ लालुपाते। म हजुरलाई हाम्रो फुलहरू सबै देखाउने छु। यति मध्येमा हजुरहरूलाई मन परेमा मलाई भन्नु सक्नुहुन्छ है साथीहरू। यो चाहिँ पगमबेली साथीहरू, अब यसको फुल्ने सिजन आइसक्यो। मुसुन्डा सेतो अनि यो बगनबेली सेतोमा यो चुप्पा चुप्पा फुल्छ। सजियन साथीहरू, सजियनको बिरुवा चाहिन्छ भने पनि भन्नुहोस् है। सजियन चाहिँ रोपिराख्नु भयो भने धेरै काम दिन्छ। यसले चाहिँ धेरै रोगहरूलाई निको पार्दो रहेछ। हाम्रो घरमा फलेको मेवा साथीहरू हेर्नु त कति लामो फलेको, कति धेरै। साथीहरू, हजुरहरूकोमा चाहिँ यो स्नेक प्लान्टहरू धेरै छ भनेदेखि, धेरै बाक्लो छ भनेदेखि यो स्नेक प्लान्टहरू चाहिँ अब तपाईँहरू छाट्नु चाहनुहुन्छ भने चाहिँ मलाई दिनुहोस् है। म किन्न आउँछु। अस्ति नै मैले यो कलमी गरेको थिएँ नि, अनि हेर्नुहोस् त है, सारेको सबै मुना आइसकेको छ। 100मा 100% नै बाँच्दो रहेछ क्या यो झुसुले। मलाई चाहिँ झुसुले किराहरूदेखि डर लाग्दैन है। बगनबेलीमा पनि हामीसँग धेरै कलरमा छ, सबै बगनबेलीहरू फुल्दैछ। सुपारीको बिरुवाहरू पनि छ योभन्दा ठुलोमा। यो लिचीको यो कलमी चाहिँ अलिक शीतल ठाउँमा, घाम नछिर्ने ठाउँमा राख्नुपर्छ साथीहरू। यतापट्टि चाहिँ घाम छिरेको छैन, यो चाहिँ मजाले अब मुना पलाइसकेको छ। अब यो त मर्दैन। यो चाहिँ भर्खर राखेको हो, यहाँ चाहिँ पुरा घामले भेट्दो रहेछ। यो त अब शीतलमा सार्नुपर्छ यसलाई, नभए मर्छ। साथीहरू, मैले चाहिँ हजुरहरूलाई देखाइसकेँ हाम्रो फुलबारी, हाम्रो नर्सरी। यति नै हो। अब हामीले चाहिँ भर्खर भर्खर सुरुवात गरेको हो, त्यही भएर धेरै छैन। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो फुलहरू कमेन्टमा भन्न सक्नुहुन्छ। अनि हजुरहरूलाई चाहिएको फुलहरू पनि कमेन्टमा भन्न सक्नुहुन्छ।